चाहिँ यो भुटुवा बनाउन लागेको, मेथी पड्काउँछु। ब्राउन भएपछि चाहिँ प्याज हालेर यसको फिसलाई चाहिँ नुनसँग र अनि अलिअलि लेमनसँग मिलेर गरेको। यसमा चाहिँ यसको चाहिँ म सुप बनाउँछु। अब म चाहिँ मासुलाई चाहिँ हालिदिन्छु। अँगालो भुटिदिन्छु चाहिँ सँगै लाएर भुट्छु मैले। अब चाहिँ यम्मी बनाउने हो भुटुवा। अहिले चाहिँ यस्तो भइसक्यो। अब चाहिँ एकछिन मजाले पानी सुकेपछि चाहिँ मैले यसलाई चाहिँ सिलौटोमा कुटेको मसला हाल्छु। अनि त्यसपछि रक्ती टमाटरहरू हालेर बनाउँछु। मैले चाहिँ यो अदुवा, लसुन, जिरा, खुर्सानी चाहिँ पिनेर हालेको। मेरो चाहिँ हेर्दै खाउँ खाउँ भइसक्यो मासु चाहिँ। अब एकछिन भुटेपछि चाहिँ म टमाटर हाल्छु। त्यसपछि लास्टमा चाहिँ म रक्ती हाल्छु। चाहिँ जिरा मसलाहरू हालेर चाहिँ एकछिन भुटिसकेँ होइन। अब त्यसपछि चाहिँ म चाहिँ टमाटर पनि हालिदिन्छु। टमाटर हालेपछि चाहिँ यसलाई एकछिन मजाले पाक्नु दिने टमाटरलाई। ढाकिदिन्छु यसको 5 मिनट जति ढाकेर चलाएर पकाउँछु होइन। यस्तो भुटेर दामी भएको रहेछ त। यस्तो भइसक्यो। अब चाहिँ मैले रक्ती हालिदिन्छु यसमा। हजुरहरूले माइन्ड नगर्नु होला, कतिजनाले रक्ती खानुहुन्न होला होइन। हामीले चाहिँ मलाई चाहिँ एकदम मिठो लाग्छ यो रक्ती हालेको मासु। त्यही भएर आजको मेरो चाहिँ एकदम मिठो मिठो खाना हो मेरो चाहिँ मनपर्ने। प्रायः नेपालीहरू सबैले नै रक्ती हालेको मासु चाहिँ मन पराउनुहुन्छ। ल अब यसलाई चाहिँ हाफ आवर जति चाहिँ मैले मजाले पकाउँछु, भुटेर पानी हाल्छु। त्यसपछि चाहिँ म आधी घन्टादेखि 40 मिनट चाहिँ पकाउँछु यसलाई छोपेर। चाहिँ फिसको झोल बनाउन तेल हालेको छु। अनि यो माछाले चाहिँ यसको चाहिँ भुट्छ हल्काभरि। यसमा चाहिँ मैले अदुवा काटेर हाल्छु। यो चाहिँ एकदम सिम्पल खालको, मैले केही हाल्दिनँ, अदुवा र अनि नुन हाल्छु, टमाटर र अलिकति प्याज हालेर बनाउँछु, एकदम सादा खालको। म चाहिँ माछामा नुन हाल्छु होइन, स्वाद अनुसारको नुन। अनि त्यसपछि चाहिँ यो टमाटर र प्याज काटेको छु, यतिकै हालिदिन्छु। यो कुरामा चाहिँ तातो पानी टक्क हालिदिन्छु। मैले चाहिँ यो फिसमा टोफु हाल्न लागेको, यसलाई चाहिँ काटेर सबै हालिदिन्छु। ओ मेरो चाहिँ सुप चाहिँ एकदम रेडी भइसक्यो अब चाहिँ। अनि यसमा चाहिँ म अब काटेको धनियाँ र प्याजको पत्ता लगाइदिन्छु। अनि यता पनि मेरो चाहिँ यहाँ पनि रेडी भयो, यसमा पनि हालिदिन्छु होइन। अन्त ठुलो गरी नै काट्छु क्या यो चाहिँ, दामी हुन्छ यस्तो होइन। कस्तो मिठो भएको, खाउँ खाउँ भइसक्यो, दामी भएछ। यो चाहिँ सुप चाहिँ उम्लिसक्यो होइन। अब यो उम्लिएपछि यति नै भयो। एकदम इजी छ यो चाहिँ पकाउनु एकछिनमा कि, कस्तो मलाई त मिठो लाग्छ। यो प्याज चाहिँ सेतो हाल्नु पर्थ्यो, अब मेरो चाहिँ सेतो प्याज छैन रहेछ, त्यो भएर यो लगाएको रातो प्याज। चाखेर नि हेरौँ है कस्तो भयो। वाह, मिठो भएछ। हेलो साथीहरू, आजको मेरो खाना चाहिँ एकदम रेडी भयो होइन। यो चाहिँ यो रक्ती हालेको मासु छ, खाना छ, अनि सब्जी, अनि यो चाहिँ फिसको सुप हो टोफुसँग। हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि नयाँ खाना लिएर आएको छु होइन। आज चाहिँ मेरो स्पेसल खानामा चाहिँ पोर्कको मासु चाहिँ भुटेको छु होइन, रक्ती हालेर। अनि मेरो खाने सब्जी छ, अनि यसमा चाहिँ टोफु र फिसको सुप बनाएको छु। अनि मेरो ड्रिङ्क्समा चाहिँ मिल्किस। अनि आज एकदम ढिलो नै भइसक्यो खाना, 2:30 भइसक्यो खाना खाना पनि। बाहिर काम थोरै थोरै भएको हुनाले चाहिँ बिजी बिजी भयो आज छुट्टीको दिन। अब म चाहिँ धेरै नबोलिकन चाहिँ खाना खान लाग्ने छु है, एकदम भोक लागिरहेछ। र सुरु गरेँ म चाहिँ टोफुबाट। दामी। मिठो भएको। मिठो। मलाई चाहिँ छाला र बोसो चाहिँ एकदम मिठो लाग्छ।
एकदम मिठो भएको छ।
गर्मी। एकदम मिठो पनि भयो खाना, गर्मी पनि भयो। हङकङमा एकदम गर्मी छ, त्यहाँदेखि एयरकन बिग्रेछ आज। गर्मी भयो। राम्रो भयो। माछाको सुप चाहिँ यसरी बनाएर खानु होला है, जाडोमा चाहिँ एकदम मिठो हुन्छ। कस्तो गर्मी भयो। एयरकन बनाइहाल्नुपर्छ, एयरकनले दुख्नु भयो। बल्ल आनन्द। ल, खाइसकेँ। आज चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सबै गरिदिनु होला, फुल वाच गरिदिनु होला। आजको मुकबाङ भिडियो चाहिँ यस्तो दामी है। खाना चाहिँ गर्मी चाहिँ धेरै नै गर्मी भएको थियो होइन। होला, छोरीले पङ्खा लगाइदिएर चाहिँ आनन्द भएको छ। Bye bye, see next video.